सरकारको गतिविधि त अब यो मुख्य कुरो त जेनजी विद्रोह, जेनजी आन्दोलन जे भए पनि एउटा भयो र त्यस पश्चात जुन जेन्युइन जेनजीहरू जसले जुन उद्देश्य जुन माग राखेर आन्दोलन गरेको थियो र उनीहरूको आन्दोलन हाइज्याक भएको छ र वास्तविक जेनजीको प्रतिनिधित्व र त्यो प्रतिनिधित्व गरेको सरकार पनि होइन।
हजुर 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 हजुर
त्यसैले यो सरकारलाई संविधानले पनि चिन्दैन र त्यसकारण हामीले अब यो सरकारको विस्थापन गरेर संसद पुनर्स्थापना गरेर संसद मार्फत सर्वपक्षीय सरकार जेनजीकोहरूको समेत संलग्नतामा सर्वपक्षीय सरकार गठन गरेर र संसदमै जेनजीहरूको प्रतिनिधित्व गराउने गरी संविधान संशोधन गरेर त्यसमार्फत संसदमा जेनजीहरूको प्रतिनिधित्व गराएर संविधान संशोधन मार्फत त्यस संशोधनपछि हुने निर्वाचन अब प्रत्यक्ष कार्यकारीको निर्वाचनतर्फ अब जान्छ कि अथवा संसदीय निर्वाचनै गर्ने हो, त्यसपछि निर्वाचन गर्ने कुरा अगाडि बढ्यो भने यो एउटा सुल्टो बाटो हुन्छ।
हजुर हजुर हजुर
अहिलेको त यो कसको कसको सरकार भयो के, यो न त जेनजीको, न त अब भएन संसदको, न त जनताको।
हजुर हजुर हजुर। तामाङज्यू, जस्तै हजुर यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार चाहिँ राख्नुभयो। पक्कै पनि अब मुलुकको निकास निकाल्नको लागि कुनै न कुनै बाटो चाहिँ अप्नाउनु पर्छ होला, तर सरकार र विशेष गरी एमाले बिचको जुन खालको चाहिँ यो सौदाबाजी जस्तो छ, एकदम प्रतिरोध प्रतिशोध जस्तो छ नि, यसले त आवेग मात्रै सिर्जना गर्छ होला नि सर। अब त हामी विवेकतिर लाग्ने कि के गर्ने?
भने यो सरकारले त केही पनि गर्नै सक्दैन। यो त कसैको प्रतिनिधित्वै भएन कि बिचमा त्यतिकै टपल्कियो यो होइन।
हजुर हजुर
त्यसकारणले तपाईँको चाहिँ यसको कुनै हैसियतै रहेन।
हजुर
अघि नै तपाईँले सुरुमै भनिहाल्नुभयो, यसको कुनै तपाईँको चाहिँ केही गर्ला जस्तो नै देखिएको छैन, अब कसैले पत्याउने स्थिति पनि छैन।
हजुर।
अन्त सामान्य खालको सामान्य शान्ति,
तर राष्ट्रपतिले नियुक्त गरेको प्रधानमन्त्री हो नि सर, राष्ट्रपतिले नियुक्त गरेको प्रधानमन्त्री हो।
त्यही त सामान्य शान्ति सुरक्षा कायम गर्ने पनि यसको हैसियत देखिएन।
हजुर
सामान्य खालको त्यो कुनै घटना घट्दा पनि अब यिनीहरू अब त्यो कुनै त्यो ग्राभिटी चाहिँ लिन सक्दैन, जसका कारणले गर्दाखेरि हामीले एमाले र सरकारको टसल भन्ने भन्दा पनि हामी आम नेपाली जनताको एउटा भावना अनुरूप मुलुकलाई एउटा सुव्यवस्था, शान्ति सुरक्षा कायम गर्ने, सुव्यवस्था कायम गर्ने यो कुरामा चुक्दै गएको छ।
हजुर हजुर हजुर
जसका कारणले गर्दाखेरि अलिकति मतलब संसद अथवा संविधानले पनि चिन्ने गरी सरकार गठन गरौँ, केही फरक परेन। पहिला पनि संसद विघटन नगरिकन सुशीला कार्की स्वयंमै बन्ने नै हुँदा पनि उनलाई संसद मार्फत इन्डोर्स गरेर अगाडि बढेको स्थिति थियो भने यो सबैको ओनरसिप हुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले त न त जेनजीको ओनरसिप छ, न त तपाईँको संविधानको ओनरसिप छ, न आम जनताको ओनरसिप छ, न आन्दोलनकारीको ओनरसिप छ, कसैको ओनरसिप नभएको सरकार यो बिचमा चाहिँ यो बिचमा फलेको कुविन्डो जस्तो भयो कि यसबाट कुनै निकास निस्लिँदैन।
संविधानको छ। हजुर हो तामाङजी। भनेपछि हजुर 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 हजुर। भनेपछि जस्तै एमाले त त्यो प्रश्न खाका लिनु पर्यो नि, दलहरूसँग बस्नु पर्यो, सरकारसँग ल यो प्रस्तावमा जाउँ, देश निकास गर्ने हो, काहीँनिर हामी सत्ता सञ्चालन गर्दा केही कमजोरी भएको छ हामी पनि स्वीकार्छौँ, यसको समीक्षा गरौँ, अब देश बनाउने कुरामा चाहिँ एकजुट गरौँ भनेर केही कुरो त्याग्ने र केही कुरो लिने गरे के हुन्छ सर? अब यो सधैँभरि चाहिँ अब कोही सडकमा कोही सरकारमा।
भने हामीले त प्रश्न छौँ, हामी के कुरामा प्रश्न छौँ, संसद पुनर्स्थापना गरेर त्यसमार्फत बन्ने सरकारको नेतृत्व हामी गर्दैनौँ, यो कुरामा हामी प्रश्न छौँ, हामीले भनिसकेका छौँ।
हजुर, पुनर्स्थापना गर्ने पनि त होला नि सर, त्यसका कार्यविधिहरू कसरी गर्ने के गर्ने?
तर एमाले ओनरसिप लिन्छ, एमाले पनि त्यसमा सहभागी हुन्छ, एमाले पनि त्यसमा देशमा यो बिग्रिँदै गएको परिस्थिति सुधार्नको लागि त एउटा जिम्मेवार राजनीतिक पार्टी दलको हिसाबले अब हामी पनि जिम्मेवारीपूर्वक नै प्रस्तुत भइरहेका छौँ।
हजुर हजुर हजुर
त्यसैले तपाईँको चाहिँ सबभन्दा पहिला यो संविधानलाई एउटा ट्र्याकमा लिएर आउँ, अनि त्यस पछाडि एउटा निकास निस्किन्छ र त्यसो हुँदा सर्वपक्षीय एउटा सरकार गठन हुँदाखेरि सबैको ओनरसिप हुन्छ भने नि।
हजुर
अब 22-23 गते जुन जेनजी आन्दोलन भयो, अब जेनजीको समेत संलग्नता नभइकन, जेनजीको समेत समर्थन नभइकन अब यो सरकार गठन भइरहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसले चाहिँ अब मैले भनिहालेँ यो निकासको कुनै पनि निकासको ग्राभिटीहरूले बोक्न सक्दैन। त्यसैले हामीले भनेको स्पष्ट खाका के भन्यौँ भने अब यसको निकास भनेकै संसद पुनर्स्थापना, संसदले चिन्ने गरी सर्वपक्षीय सरकार, अनि त्यसपछि संसदमा जेनजीहरूको सहभागिता, अनि सरकारमा जेनजीहरूको पनि संलग्नता, अनि त्यही चाहिँ जेनजीको समेत संलग्नता भएको यद्यपि त्यो संसद जेनजीको सहभागिता कसरी गर्ने भन्ने कुरामा अलिकति संविधान संशोधन जरुरी छ फेरि।
भनेपछि के गर्नु पर्यो सर, के गर्नु पर्यो अब, के गर्दा हुन्छ यो सरकारको चाहिँ अपदस्थ? हजुर हजुर हजुर
अनि संविधान संशोधन मार्फत जेनजीहरूको पनि सहभागिता, अनि त्यो संसदले निकालेको निष्कर्ष त्यसको आधारमा निर्वाचन, र यही हो स्पष्ट बाटो, स्पष्ट खाका भनेको
हजुर। भनेपछि तामाङ सर, भनेपछि हामी जस्तै 2062-63 को जनआन्दोलन भयो, त्यसपछि माओवादीहरू शान्ति प्रक्रियामा आएपछि अन्तरिम संविधान जारी हुने बेला माओवादीलाई एमाले र काङ्ग्रेसले 83वटा कोटा चाहिँ दिएको थियो, त्यो विधि हजुर, त्यो विधिबाट हुनसक्छ।
हो। त्यति बेलाको संविधानले, त्यति बेलाको संसदले, त्यति बेलाको कानुनले वास्तवमा माओवादीलाई त्यहाँ त्यति सङ्ख्यामा संलग्न गराउने कुरा चिन्दैन थियो नि, तर चिनाउने वातावरण तयार गऱ्यौँ नि हामीले त्यति बेला।
हजुर हजुर हो हजुर। भनेपछि यो राजनीतिक कुरा हो, राजनीतिक ढङ्गले नै हल गर्न सकिन्छ।
हो, यही हुन्छ। हो, त्यही त राजनीतिक कुरालाई अन्ततोगत कानुनी संवैधानिक हिसाबले त मिलाउनै पर्छ नि फेरि। संविधान कानुनभन्दा माथि त कोही छैन।
हजुर हजुर
राजनीतिक कुरालाई संविधान कानुन अनुसार मिलाउँदै जानुपर्छ र विगतमा पनि त्यस्तो स्थिति भएको थियो कि मिलाउँदै गएको थियो। त्यही अनुसार चाहिँ प्रक्रिया अगाडि बढाउँदाखेरि सबै एउटा सहज वातावरणमा सहज अवतरण हुने स्थिति बनाएको थियो।
सर, यो अलिकति मन पनि त मिलाउनु पर्छ होला नि। अब मन मिल्या देखिन्न, सडकमा चाहिँ एकदम ढुङ्गामुढा छ, तोडफोड छ, आगजनी छ, मन त मिलेको देखिन्न फेरि।
यसमा पनि यही अब हामी त्यही भएर अब हामीले एक खालको भोलिन्टियरहरूको चाहिँ एउटा अर्गनाइजेसन बनाएका छौँ, यो तोडफोड नहोस् र हामी तोडफोडको विरुद्धमा छौँ, आगजनीको विरुद्धमा छौँ, शान्ति सुरक्षा अमन चयन कायम होस् र तोडफोड तपाईँ आगजनी जसले गर्छ त्यसको त एगेन्स्टमा हामी उभिन्छौँ नै, तर शान्ति सुरक्षा कायम गर्नको लागि जनतालाई एउटा चाहिँ सहज वातावरणमा बाँच्न पाउने एउटा अधिकार स्थापित गर्ने कुरामा हाम्रो भूमिका रहन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले अलिकति अब सुरक्षा अङ्गहरूलाई समेत पनि सपोर्ट होस्, किनभने मुलुकमा अहिले जुन सरकारको नेतृत्वमा जुन आइसके पछाडि यसले जुन ढङ्गले एउटा चाहिँ निकास निकाल्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि आफ्नो पहल कदमी, आफ्नो क्षमता प्रदर्शन गर्नु पर्थ्यो, तर त्यो कुनै प्रदर्शन क्षमता नै देखिएन, जसका कारणले गर्दाखेरि हामीले अलि सपोर्ट होस्, अहिले सरकारलाई नै सपोर्ट हो, यद्यपि अब सुरक्षा अङ्गहरू सरकारकै मातहत हुन्छ, उहाँहरूलाई पनि सपोर्ट होस् र मुलुकमा यो खालको चाहिँ
हजुर हजुर हजुर। तामाङ सर, हजुर हजुर, यहाँको कुरालाई म सहमति राख्दै एमाले चाहिँ त्यस्तै एउटा भोलिन्टियर फोर्स बनाउने होइन, माओवादीले वाइसिएल जगाउने, अनि काङ्ग्रेसले तरुण जगाउने, सबैले चाहिँ आफ्नो युवा सङ्गठनहरू यसरी चाहिँ एउटा दस्ता बनाउँदै जाने र सरकारले सघाउने भनिराख्ने, तर भिडन्तको स्थिति बन्दै जाने हो भने त मुलुकमा चाहिँ जनताको अवस्था त झनै बर्बाद होला जस्तो देखियो त सर। हो चाहिँ के हुन्छ, यो ढुक्क हुने अवस्था त देखेन नि, यो लडाइँ भिडाइ बाहेक केही नहोला जस्तो भयो।
एकदम हामी के भन्न चाहन्छौँ भने हामी आम जनतालाई पनि ढुक्क हुन अनुरोध गर्छौँ, किनभने यो अहिले नेकपा एमाले बनाएको फोर्स भनेको कसैको विरुद्धमा लक्षित होइन।
हजुर हजुर
चोरी, चकारी, डकैती, आगजनी, तोडफोड र नागरिकको नागरिक अधिकार हनन गर्ने व्यक्ति, व्यक्तित्व, तत्त्व, सङ्गठन यस्ताको एगेन्स्टमा हो।
हजुर हजुर
त्यसो भएको कारणले तपाईँको चाहिँ मुलुकमा शान्ति, अमन चयन र एउटा नेपाली नागरिकले शान्तिपूर्वक एउटा आफू चाहिँ म सुरक्षित छु है भन्ने भावना विकास गराउनको लागि, त्यसमा सुरक्षा अङ्गलाई सपोर्ट गर्नको लागि हाम्रो उद्देश्य नै यही हो।
हजुर हजुर हजुर
त्यसो भएको कारणले अब एमाले एउटा फोर्स गठन गर्न साथ अब कोही कोही आत्तिनु पर्ने, कोही डराउनु पर्ने ठाउँै छैन। कि हामीले भनिरहेका छौँ, हामीले जुन अहिलेको जुन खालको स्थिति छ, खास गरी चाहिँ यो बिग्रेको परिस्थिति, यसलाई कमसेकम ट्र्याकमा लिएर आऊ, सुधार गरौँ भन्ने नै उद्देश्य हाम्रो हो।
हजुर। तामाङ सर, हिजो त्यो थियो नि वाइसिएललाई ठिक गर्नलाई यो शब्द कति मिल्छ मिल्दैन, त्यसको लागि युथ फोर्स चाहिन्छ भनेर महेश बस्नेतको नेतृत्वमा बनेको युथ फोर्स आएपछि वाइसिएलको एक प्रकारको आतङ्क कम भयो भन्ने एक थरीको तर्क वितर्क थिए। त्यो राजनीतिक कुरा हुन्, त्यसप्रति हाम्रो सहमति विमति कुरा भएन। तर यहाँहरूले गठन गरेको यो फोर्स छ र यो फोर्सको जुन अहिलेको कमान्डर बन्नुभएको छ पुष्प श्रेष्ठजी, उहाँ विरुद्ध चाहिँ 7वटा मुद्दा लागेको भनेर खबरहरू बाहिरिया छन्। अब मुद्दाको अभियोग लागेको पात्रले यहाँहरूले कमान्डर चाहिँ बनाउनु भएको छ, यसले त झन् त्रास फैलाउँछ भन्ने चाहिँ यो चर्चा चुलिया छ नि सर, हो चाहिँ वास्तविकता के?
होइन, विगतमा अब कसैप्रति लक्षित गरेर राजनीतिक हिसाबले, प्रतिशोधको हिसाबले केही मुद्दा लगाएका होलान्, त्यो त मुद्दा त लगाउँछन् होइन, कुनै राजनीतिक कार्यकर्तालाई मुद्दा लगाउने कुनै अनौठो कुरा भएन।
हजुर
तर पनि अहिले उहाँले जुन ढङ्गले एउटा चाहिँ एउटा नेकपा एमालेको सदस्य भएर, खास गरी यसको युवा सङ्गठनमा बसेर यसको उपाध्यक्ष भएर, अनि त्यसपछि जुन ढङ्गले उहाँले हिजो कार्य सम्पादन गर्नुभएको थियो, जनताको लागि एउटा चाहिँ खास गरी शान्तिपूर्ण तवरले जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा, आवाजहरूलाई स्थापित गर्ने कुरामा साङ्गठनिक रूपमा नेकपा एमालेको भातृ सङ्गठनको रूपमा राष्ट्रिय युवा सङ्घ नेपालको उपाध्यक्ष भएर जुन भूमिका उहाँले निर्वाह गर्नुभएको थियो, त्यही भूमिकाको आधारमा अहिले हामीले चाहिँ फोर्सको चाहिँ एउटा नेतृत्व गर्ने जिम्मेवारी दिएको हो।
हजुर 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 तामाङ सर, हजुर हजुर, उहाँलाई जिम्मेवार दिनुभयो हो, पक्कै पनि त्यही नै होला यो राजनीतिक कोणमा।
त्यसैले हेर्दा हिजो ठिक छ, राजनीतिक
हजुर, यो राजनीतिक कोणमा ठिक होला सर, तर कानुनले त उहाँलाई त कानुनले त अर्को ढङ्गले चिन्छ नि सर, अपराधी पृष्ठभूमि भएको भनेर चिन्छ नि।
काममा खट्दै गर्दाखेरि ठिक छ त, राजनीतिक रूपमा खट्दै गर्दाखेरि हिजो कुनै बेला अब कुनै काममा राजनीतिक काममा खट्दै गर्दाखेरि अर्को कुनै पक्षले उहाँमाथि चाहिँ दोषारोपण गरेको पनि होला, मुद्दा पनि दर्ता गरेको पनि हुनसक्छ।
हजुर
यो कुरालाई हामीले राजनीतिक रूपमै बुझ्छौँ।
हजुर
अब तर उहाँले व्यक्तिगत चरित्रको हिसाबले अहिले पछिल्लो कालमा उहाँले जुन ढङ्गले मैले अघि नै भने काम गरिराख्नु भएको छ, यही कामको मूल्याङ्कनको आधारमा यो फोर्सको नेतृत्व उहाँले गर्न सक्नुहुन्छ भनेर नै नेकपा एमाले उहाँको चयन गरेको हो।
हजुर हजुर
र यसमा कुनै अब उहाँलाई
हजुर र र र सर।